13औं संस्करणको दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता सञ्चालनका लागि यति बेला दशरथ रङ्गशालामा धुमधामका साथ तयारीहरू भइरहेको छ। मङ्सिर 15 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने साग प्रतियोगिता सञ्चालनका लागि यति बेला दशरथ रङ्गशालामा धुमधामका साथ तयारीहरू भइरहेको हो। राष्ट्रिय खेलकुद परिषदले साग आउन अब मात्र 9 दिन बाँकी रहँदा यो अन्तिममा हतारोका साथ एकदम कामहरू सञ्चालन गरिरहेको छ, तयारीहरू गरिरहेको छ। साग प्रतियोगिता नजिकैसँगै यति बेला दशरथ रङ्गशालामा यसको तयारी पनि धुमधामका साथ चलिरहेको छ। यति बेला यसको स्थलगत अनुगमन र अवलोकनका लागि मान्य खेलकुद मन्त्रीज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँसँग यसको तयारी कसरी भइरहेको छ यो विषयमा म कुराकानी गर्दछु।
उद्घाटनलाई भव्य बनाउने हिसाबले अहिले सम्पूर्ण हिसाबका तयारीका कामहरू अहिले तीव्र गतिमा अगाडि बढिरहेका छन्। अब करिब करिब हाम्रो तयारी अब अन्तिम चरणमा आइसकेका छ।
यो तयारी गर्ने विषय अलिकति अगाडि हुनुपर्ने र तर अहिले चाहिँ अलि ढिला भयो कि साग नजिकैसँगै तयारी पनि अलिकति कमजोर भएको हो कि भन्ने खालको पनि कुराहरू छ। अब अन्य तयारीहरू त लगभग लगभग सकिसकेको छ, यो भिआइपी प्याराफिटको काम र यसलाई चाहिँ छाना हाल्ने काम चाहिँ अलिक ढिला भयो कि भन्ने खालको पनि छ नि।
अब मङ्सिर 15 आउन अब झन्डै झन्डै अब 8-9 दिन बाँकी छ। स्वाभाविक रूपमा तयारी गर्ने बेला नै यही हो, किन भन्दा हाम्रो अब उद्घाटन गर्ने दिन अब नजिकै छ भने अब यो हप्ता दिनको तयारीमा हाम्रो उद्घाटनका सबै हिसाबका तयारीका कामहरू गर्ने समय अब आरम्भ भयो भन्ने म ठान्दछु। समापन पनि हाम्रो दशरथ रङ्गशालामा नै हुन्छ, यसको उद्घाटन पनि दशरथ रङ्गशालामा नै हुन्छ।
साग प्रतियोगितामा अन्य तयारीहरू लगभग लगभग सकिएको भए पनि भिआइपी प्याराफिटतर्फको तयारी भने अझ गर्न बाँकी नै छ। भिआइपीतर्फको प्याराफिटमा छाना जडानको कामहरू यति बेला भइरहेको छ। भिआइपी छाना जडान गरिसकेपछि भिआइपी प्याराफिटमा सिटहरू जडानको काम गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ भने त्यो सँगसँगै रङरोगनदेखि लिएर अन्य कामहरू पनि भिआइपी प्याराफिटमा गर्न बाँकी रहेको छ। यति बेला यहाँ 50-60 कर्मचारीहरू कामदारहरू चाहिँ भिआइपी प्याराफिटमा छाना जडानका लागि खटिरहेका छन्। मङ्सिर 15 गते उद्घाटन हुने खेलमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर दक्षिण एसियाली मुलुकहरू सहभागी रहनेछन्। सुरुको चरणमा केही कमजोरीहरू भएकै कारण तयारी ढिला भएको भनेर राष्ट्रिय खेलकुद परिषदले पनि जनाएको छ। तर अबको एक हप्ताभित्र सम्पूर्ण तयारी भौतिक निर्माणदेखि लिएर अन्य तयारीहरू पुरा हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
ढिला त हाम्रो कमजोरी हो, लिडरसिपको कमजोरी हो। मेरो नैतिक जिम्मा म लिन्छु पहिले, त्यसपछि अंश लिँदै कसले कहाँ कहाँ लिनुपर्ने त्यो कुरा पछि गरौँला। लिडरसिपको कमीले नै ढिलो भएको। कुस्ती खेल हामीले जनकपुरमा सम्पन्न गर्दैछौँ। महिला फुटबल लगायतको आर्चरी, ब्याडमिन्टन लगायत 7 खेलहरू पोखरामा हामी सम्पन्न गरेका क्रिकेट सहितको।
जस्तो उद्घाटन यहाँ भयो भने समापन यहीँ हुन्छ।
यसमा दुइटै छ। हामीले भव्य रूपबाट उद्घाटन अन्तर्राष्ट्रिय रङ्गशाला त्रिपुरेश्वरमा हामी गर्दैछौँ, जुन उद्घाटनको प्रमुख अतिथिमा सम्मान्य राष्ट्रपतिज्यू, प्रधानमन्त्री, उपराष्ट्रपति लगायत सहभागी हुनुहुनेछ भने।
रङ्गशाला निर्माणकै लागि यति बेला यो साधारणतर्फको प्याराफिटमा सिटहरू जडानको सम्पूर्ण काम सकिएको छ भने अब भिआइपी प्याराफिटको काम चाहिँ केही बाँकी छ। त्यो सँगसँगै फ्लेक्स प्रिन्टहरू सजाउनेदेखि लिएर अन्य रङरोगनका कामहरू पनि यो रङ्गशालाभित्र सकिएको छ। 1984मा पहिलो संस्करणको दक्षिण एसियाली खेलकुद साग सम्पन्न गरेको यो मैदानले आठौँ संस्करणको 1999मा पनि यही मैदानमा सम्पन्न भएको थियो। त्यसयता 13औं संस्करणको दक्षिण एसियाली खेलकुद साग यहाँ सम्पन्न हुँदैछ। त्यसकै तयारी स्वरूप 2072 सालमा छेदविच्छेद भएको दशरथ रङ्गशाला त्यसकै तयारीमा अहिले चाहिँ पुनर्निर्माण थालिएको छ र पुनर्निर्माण लगभग लगभग सकिने तयारीमा छ। अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हेर्ने हो भने पनि कुनै पनि प्रतियोगिता सञ्चालन हुने खेल मैदान करिब एक महिना अगाडि नै सम्पन्न गरिसक्नुपर्ने मान्यता छ। तर दशरथ रङ्गशालाको तयारी र अझ गर्न बाँकी धेरै कुराहरू रहँदाखेरि त्यसले सागको प्रतियोगिता पनि चलिरहने र पूर्वाधार निर्माणदेखि लिएर अन्य काम पनि चलिरहने अवस्था आउने त होइन भन्ने संशय पनि कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ।